राजा नै चाहिन्छ भने राजावादीहरूले मुस्ताङको राजालाई सपोर्ट गरेर लाँदा हुन्छ, किनभने मुस्ताङको राजा चाहिँ शाह राजाहरूभन्दा अति नै पवित्र, बुद्धिस्ट पनि हो, अति नै इमान्दारी राजा। किनभने मुस्ताङमा 2008 सालदेखि 2065 सालसम्म जसरी शाह वंशले पाएको सुविधा, जसरी शाह वंशले पाएको कानुन अधिकार, सबै भोग सुविधा उपभोगहरू चाहिँ शाह वंश राजाले जति पाएको छ त्यति नै पाएको थियो, तर सेरोमोनियलको रूपमा रहेको थियो। अब शाहहरू मोनार्कीमा थिए, ऊ सेरोमोनियल राजा थियो र त्यहाँको बुद्धिस्ट जनतालाई शासन गरेर बस्थे। जुन दिन शाह वंश हट्यो त्यही दिन मात्रै हटाइएको हो, नत्र मुस्ताङको राजा पनि संविधान दत्त लिगल्ली राजा हुन्। अब यो चाहिँ मुस्ताङे राजा चाहिँ अलिकति के भयो भने ओझेलमा पर्यो। अझै नेपाली जनता नेतालाई पनि थाहा छैन, 2008 सालदेखि 2065 सालसम्म शाह वंश सँगसँगै राजालाई बिदा गरिएको भन्ने कुरो नेतालाई पनि थाहा छैन। यो इतिहासमा पनि त्यति पढ्न पाइँदैन थियो र कहीँ कहीँ इतिहासमा चाहिँ थियो, तर त्यहाँ चाहिँ तलब भत्ता विदेशको सुविधाहरू, उसलाई एयरपोर्टमा कुनै किसिमको चेक जाँचहरू गर्नु पाउँदैन थियो। जति भनौँ न शाह वंशले पाएको सुविधा भ्रमणमा अनि तलब भत्ता सुविधा सबै पाएको थियो। त्यो राजालाई चाहिँ बरु राजावादीहरूले त्यो राजालाई बेउतायो भने चाहिँ जनता, धेरै जनताले, जनजाति र बुद्धिस्टहरूले र अरू धर्मका जनताले पनि समर्थन गर्छ। अब शाह वंशहरू चाहिँ ज्ञानेन्द्रलाई छोडेर अब गजडी पारसको छोरातिर गए। हेर्नु त, राजाको छोरा राजा हुनुपर्ने, अब वीरेन्द्र नभएपछि पालो त ज्ञानेन्द्रकै हो। अब ज्ञानेन्द्रलाई चाहिँ राजा किन बनाउनु दिएन भन्दाखेरि उसको क्यारेक्टरको होइन, उसको क्यारेक्टर सम्बन्धको कुराले गर्दाखेरि भनेपछि त्यस्ता पनि राजा हुन्छ होइन। गर्छ भने लु ज्ञानेन्द्रलाई नै गर्ने साहस गरोस् न, किन पारसको छोरालाई चाहिँ पढ्दै गरेको मान्छेलाई यहाँ उचाल्दैछ। मलाई त कहिलेकाहीँ डर यस्तो लाग्छ कि यो राजनीति जस्तो राजतन्त्रको सङ्घर्ष, राजतन्त्रको पुनरुत्थान चाहिँ राजनीतिक तरिकाको नेताहरूको तरिका हुँदैन। यो चाहिँ एकदमै हिंस्रक हुन्छ। यो घरेलु युद्ध मात्रै होइन कि राजा सम्बन्धको आन्दोलनमा चाहिँ मैले घरिघरि लेखि नै रहेको छु। इङ्ल्यान्डको शासकलाई सहरभरि उसको शरीरको पाटपूर्जा छरस्टै बनाएको थिए। यो चाहिँ जनताको आक्रोशबाट भएको थियो। त्यो भएर राजाहरू नेता जस्तो होइनन्, उनीहरूले 100को 100% जनताको जुन विश्वास जितेको हुनुपर्छ। अझ कता कताबाट बटुलेर भारू सारू उता सिमानाका मान्छेहरूलाई बोकेर लिएर राजा आऊ देश बचाऊ, मुर्दाबाद जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर यो नारा जुलुस लाउनु बेकार छ। 50 लाख जनता उतारे पनि बाँकीले राजाको छाला काट्छ। त्यो भएको कारणले चुप लागि बस्नु चाहिँ राम्रो हुन्छ।